हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। अब हामीले क्लास 10 कै वाटर रिसोर्स इन्जिनियरिङ भन्ने सब्जेक्ट चाहिँ स्टार्ट गर्न आँटेका छौँ। सो वाटर रिसोर्स इन्जिनियरिङमा चाहिँ हामीले irrigation plus hydrology plus water power, water power भनेको हाइड्रो पावरको बारेमा चाहिँ केही केही कुराहरू पढ्नेछौँ। सो सुरुतिर चाहिँ हामीसँग इरिगेसनहरूको कन्टेन्टहरू छन्, जस्तै unit 1 introduction of irrigation, unit 2 water requirement, unit 3 method of irrigation, त्यस पछाडि चाहिँ युनिट 4 मा छ various irrigation structures, then unit 5 मा क्यानल डिजाइन कन्सेप्ट्स, युनिट 6 मा वाटर लगिङ एन्ड ड्रेनेज, 7 मा हाइड्रोलोजी एन्ड फ्लड एस्टिमेसन, त्यस पछाडि हाइड्रो पावर इन्जिनियरिङ। सो यो सिरिज चाहिँ बेसिकली टिएसएलसी को लागि हुनेछ, क्लास 10 सिभिल इन्जिनियरिङ। र यही सिरिजमा चाहिँ हामीले लोकसेवाको लागि इम्पोर्टेन्ट पोइन्ट्सहरू पनि हेर्छौँ र सातौँ तहमा चाहिँ सब्जेक्टिभको लागि काम लाग्ने इरिगेसन इन्जिनियरिङबाट पनि केही केही कुराहरू हामीले हेर्छौँ। सो मैले नोट बनाएर एक्सप्लेन गर्दै चाहिँ यो सिरिजलाई अगाडि बढाउँछु। सो अब हामीले स्टार्ट गर्छौँ इरिगेसन पार्टबाट। सो युनिट 1 मा छ हामीसँग इन्ट्रोडक्सन अफ इरिगेसन। त्यसमा हामीले पढ्नेछौँ definition of irrigation, necessity of irrigation, advantages and disadvantages of irrigation, sources of water for irrigation, gross command area, cultivable command area, net command area. So unit 1 हाम्रो तिनवटा भिडियोमा डिभाइड हुनेछ। फर्स्ट भिडियोमा, जुन कि यही हाम्रो फर्स्ट भिडियो, यसमा चाहिँ हामीले definition of irrigation and necessity of irrigation हेर्नेछौँ। सेकेन्ड भिडियोमा हामीले advantages and disadvantages of irrigation हेर्नेछौँ र थर्ड भिडियोमा चाहिँ हामीले sources of water for irrigation, gross command area, cultivable command area and net command एरियाको बारेमा हेर्नेछौँ। हस् त, अब हामी हाम्रो कन्टेन्टबाट स्टार्ट गरौँ। ओके, सो यो सिलेबसलाई अब मैले बन्द गर्न आँटेको छु। ल, सो सबभन्दा पहिले चाहिँ हामीसँग इरिगेसन इन्जिनियरिङको जेनरल अन्डरस्ट्यान्डिङ अब के छ त्यो हेरौँ। Chapter 1 introduction of engineering. खासमा यो इरिगेसन इन्जिनियरिङ भनेकै हाम्रो अहिले वाटर रिसोर्स इन्जिनियरिङको पार्ट हो। सो मैले इरिगेसन इन्जिनियरिङबाट नै स्टार्ट गरेको छु। ओके, सो जेनरल अन्डरस्ट्यान्डिङ भन्नाले इरिगेसन खासमा भनेको चाहिँ के हो, इरिगेसन हामीलाई किन चाहिन्छ, इरिगेसन हामीलाई कति बेला चाहिन्छ, यो सबै कुरा हामीले बुझ्नु पर्यो। हामी सबैलाई थाहा छ प्लान्टलाई ग्रो गर्न है। प्लान्ट अब हामीले ल बिउ छर्किदियौँ खेत तयार पारेर, खेत तयार पार्नलाई पनि चाहिँ हामीले इरिगेसन गर्नुपर्छ। त्यस पछाडि प्लान्ट अब बिउ छरिसकेपछि पनि फेरि हामीले इरिगेसन गर्नु पर्यो। प्लान्टको ग्रोथको लागि पनि हामीले इरिगेसन गरिराख्नु पर्यो। सो हामीलाई अलग अलग टाइममा चाहिँ अलग अलग क्वान्टिटीमा पानी चाहिरहेको हुन्छ। अब पानी पनि चाहिन्छ, एयर पनि चाहिन्छ। सो एयरसँग त अहिले हामीलाई त्यस्तो सरोकार भएन, हामीले अहिले खासमा पानीको कुरा गर्दैछौँ यहाँ। सो प्लान्टलाई चाहिँ छर्किनुभन्दा अगाडिदेखि नै, that is फिल्डको तयार जति बेला हामीले गर्छौँ, मानौ स्टेप 1 मा हाम्रो के छ, प्रिपरेसन अफ the field. त्यस पछाडि चाहिँ हामीले के गर्छौँ, क्रपको लागि चाहिँ सो गर्छौँ। त्यस पछाडि ग्रो हुन त्यसलाई टाइम चाहियो, त्यस पछाडि हार्भेस्टिङ है। सो यो फिल्ड प्रिपरेसनको लागि चाहिँ हामीलाई वाटरिङ गर्नु पर्यो फिल्डलाई, त्यो पनि हाम्रो के हो, इरिगेसन नै हो। अब वाटरिङ गरिसकेपछि केही मोइस्चर यहाँ फिल्डमा आयो। अब हाम्रो फिल्ड तयार भइसकेपछि हामीले के गर्छौँ, अब बिउ छर्किने काम गर्छौँ। अब बिउ छर्किसकेको केही दिनपछि फेरि हामीले के गर्नु पर्यो, त्यहाँ वाटरिङ गर्नु पर्यो। सो अलग अलग टाइममा हामीले के गर्नु पर्यो त, अलिअलि वाटरिङ गर्दै जानु पर्यो। र हार्भेस्ट गर्नुभन्दा यो थियो उसको ग्रोथ पिरियड। अब हार्भेस्टिङ गर्नुभन्दा अगाडि पनि हामीले चाहिँ के गर्नुपर्छ त, अलिकति त्यसमा पानी दिनुपर्छ। सो यो सबै वाटरिङ जुन हुन्छ त्यो वाटरिङ हामीले कति गर्ने, कति बेला गर्ने हो, त्यो सबै कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो र यो सबै कुरा हामीलाई इरिगेसनबाट थाहा हुन्छ। अब यहाँ हेरौँ, Plants require water and air for their survival. Different types of plant require different quantities of water at different times till they grow up completely.
सो प्लान्टलाई वाटर र एयर चाहिन्छ उनीहरूको सर्भाइभलको लागि, that is बाँच्नलाई। अब प्लान्टहरू पनि एकै टाइपका हुँदैनन्, डिफ्रेन्ट टाइप्सका हुन्छन्। सो उनीहरूलाई अलग अलग क्वान्टिटीमा पानी चाहिन्छ, अलग अलग टाइममा चाहिन्छ। अब झरेदेखि लिएर ग्रोथसम्मको लागि चाहिँ उनीहरूलाई अलग अलग टाइममा अलग अलग क्वान्टिटी वाटर चाहिन्छ। Generally water is supplied to these plants by nature in the form of rain or through flood water of rivers. अब यो पानी त चाहिन्छ, पानी त उनीहरूलाई सप्लाई गर्नु पर्यो, तर पानी चाहिँ आउँछ कहाँबाट? सो जेनरली चाहिँ नेचरले प्लान्टलाई पानी सप्लाई गर्छ। अब नेचर भनेको के त? रेनफल। रेनफलबाट उनीहरूले पानी पाउँछन् कि त जुन अब नदीको पानी छ, हो नदीको पानीबाट पनि उनीहरूले पानी पाउँछन्। तर कुरा चाहिँ के आउँछ भने अब प्लान्ट रेनफल जति बेला नि त हुँदैन। अब रेनफल हुने एउटा सिजन छ, हामीलाई रेनी सिजन छ। सो रेनी सिजन छ भने ल पानी आयो, रेनफल भयो। तर रेनी सिजन छैन, ड्राई सिजन छ भने चाहिँ पानी कहाँबाट आउँछ? त्यति बेला चाहिँ रिभरको पानी पनि सुकिसकेको हुन्छ, त्यति बेला चाहिँ पानी कहाँबाट आउँछ? अब यो त होइन कि त्यति बेला हामीले प्लान्टहरू रोप्दैनौँ, हो कि होइन? सो प्लान्टहरू त त्यति बेला पनि रोपिएका हुन्छन्, तर उनीहरूले पानी कहाँबाट पाउँछन् त? हो, त्यही सबको लागि हामीले चाहिँ के गर्नु पर्यो त? एउटा कन्ट्रोल्ड अमाउन्टमा प्लान्टलाई वाटर सप्लाई गर्नु पर्यो। सो नेचरले जति पानी प्रोभाइड गर्छ त्यो सबै पानी चाहिँ प्लान्टको रिक्वायरमेन्टलाई पुरा गर्न सक्दैन। The supply of water by nature does not match the requirements of crops. अब क्रप्सको रिक्वायरमेन्ट कति छ पानीको, त्यो रिक्वायरमेन्टलाई चाहिँ रेन वाटरले म्याच गर्न सक्दैन, because rain वाटरको आफ्नो एउटा टाइम इन्टरभल छ नि त, यति इन्टरभलमा चाहिँ ऊ आफ्नो रेनफल भयो, पानी दियो, ल सक्यो। तर जति अब रिक्वायरमेन्ट छ क्रप्सको, त्यो रिक्वायरमेन्ट चाहिँ रेनफलले अथवा नेचरले त्यो पुरा गर्न सकेन। Thus, to overcome this problem, man discovered various methods of supplying water artificially to the crops at the time when there is less rainfall or no rainfall. हो, अब चाहिँ के आउँछ भने नेचरले त त्यसको रिक्वायरमेन्ट पुरा गर्न सकेन। हो, अब यही प्रब्लमलाई ओभरकम गर्न, that is यही प्रब्लमलाई एलिमिनेट गर्न, यही प्रब्लमलाई हटाउन, यो प्रब्लमभन्दा बाहिर आउनलाई चाहिँ मान्छेहरूले के गरे त? प्लान्टलाई पानी सप्लाई गर्न डिफ्रेन्ट मेथड्सहरू पत्ता लगाए। अब अलग अलग मेथडबाट उनीहरूले के गर्न थाले? आर्टिफिसियली पानी सप्लाई गर्न थाले। पहिला केले गर्थ्यो? ल नेचरले गर्थ्यो, तर त्यो नेचरले चाहिँ क्रप्सको वाटर रिक्वायरमेन्टलाई म्याच गर्न सकेन, पुरा गर्न सकेन। अनि अब त्यो त प्रब्लम भयो एउटा है। अब त्यो प्रब्लमबाट बाहिर आउनलाई मानिसहरूले चाहिँ आर्टिफिसियल मेथडहरू डेभलप गरे। अलग अलग तरिकाले चाहिँ उनीहरूले प्लान्टलाई पानी प्रोभाइड गर्न थाले। जस्तै मानौ माथिबाट रेनफल भयो, रेनफल भएपछि एउटा कुनै क्याचमेन्टमा, एउटा कुनै स्ट्रक्चरमा हामीले पानी स्टोर गऱ्यौँ। अब रेनफल भएको बेला यहाँ मानौ एउटा फिल्ड छ, अब यो फिल्डमा चाहिँ क्रपहरू रोपिएका छन्। अब रेनफल भएको बेला त्यसमा पानी आउँछ, तर जति बेला रेनफल छैन त्यति बेला चाहिँ के हो, कहाँबाट पानी आउने हो? रेनफल भएको बेला यहाँ जुन पानी हामीले स्टोर गरेका छौँ, अब त्यही पानीबाट चाहिँ स्टोर गरेको पानीबाट हामीले के गर्नु पर्यो? फिल्डमा वाटर सप्लाई गर्नु पर्यो। हो, यो चाहिँ के छ त? हाम्रो आर्टिफिसियल मेथड भयो र यसैलाई चाहिँ हामीले के भन्छौँ त? इरिगेसन भन्छौँ। ल, अब यो जेनरल इन्ट्रोडक्सन पछि चाहिँ हामीले इरिगेसनको डेफिनेसन हेरौँ। सो हामीले के भन्न सक्छौँ? Irrigation may be defined as the science of artificial application of water to the agricultural land according to the crop requirements throughout the crop period for full-fledged nourishment of the crops. So इरिगेसनलाई कसरी डिफाइन गर्न सकिन्छ भने science of artificial application of water. कुनै एग्रिकल्चरल ल्यान्ड छ र एग्रिकल्चरल ल्यान्डमा जुन क्रप्सहरू रोपिएका छन् उनीहरूको वाटर रिक्वायरमेन्ट पुरा गर्नलाई आर्टिफिसियली जुन पानी प्रोभाइड गरिएको छ throughout the crop period, crop period भयो त्यो क्रप रोपेदेखि लिएर त्यसलाई हार्भेस्ट गर्नुसम्म हो। अब त्यो पिरियडमा जति पानी अब सबै प्रोभाइड गरियो, हो कि होइन, त्यो आर्टिफिसियली के को लागि त? For full fledged nourishment of the crops. करिस भन्छु, यो क्रप्सको लागि चाहिँ एकदम न्युट्रिएन्ट्सहरू पाओस् त्यसले, त्यसको नरिसमेन्ट एकदम राम्ररी होस्, त्यसको ग्रोथ एकदम राम्ररी होस् हो, त्यसको लागि चाहिँ के गर्यो त? आर्टिफिसियली पानी प्रोभाइड गर्यो हो। त्यही आर्टिफिसियली एप्लिकेसन जुन छ हाम्रो, आर्टिफिसियल एप्लिकेसन अफ वाटर हो, त्यसैलाई चाहिँ के भनेको छ त? इरिगेसन भनेको छ। अर हामीले इरिगेसनलाई अर्को तरिकाले पनि डिफाइन गर्न सक्छौँ। Irrigation may be defined as an application of controlled amounts of water to crops at needed intervals for their proper growth. अब मानौ रेनफल भइरहेछ नेचुरलबाट, अब पानी त आयो तर त्यो कन्ट्रोल त हुँदैन। धेरै रेनफल भयो भने धेरै पानी आउँछ, कम रेनफल भयो भने कम पानी आउँछ, रेनफल भएन भने पानी नै आउँदैन। जस्तै अहिले हामीसँग केही वर्षदेखि हामीले के हेर्दैछौँ भने जति बेला पानी चाहिएको छ त्यति बेला रेनफल हुँदैन, तर जति बेला पानी चाहिएको हुँदैन त्यति बेला चाहिँ यति धेरै रेनफल हुन्छ कि जति क्रप्सहरू छ सबैलाई खराब गरेर बगाएर लिएर जान्छ त्यसले, हो कि होइन? सो कन्ट्रोल्ड अमाउन्टमा जुन हामीले आर्टिफिसियली पानी प्रोभाइड गर्छौँ, irrigation may be defined as an application of controlled amounts of water to crops at needed intervals. So जति बेला उसलाई पानी चाहिएको छ त्यति बेला नै हामीले उसलाई पानी प्रोभाइड गर्ने, तर कन्ट्रोल्ड अमाउन्टमा, that is control तरिकाले पानी प्रोभाइड गर्ने फर their proper growth, उनीहरूको ग्रोथ राम्ररी होस् भनेर। सो यसैलाई हामीले भन्छौँ इरिगेसन। अब हामीसँग एउटा अर्को पोइन्ट छ, यो पोइन्ट हेरिहालौँ। The following are the main concerns on irrigation. Irrigation को लागि चाहिँ इरिगेसन हामीले गर्दा चाहिँ हामीले के के कुरामा ध्यान दिन्छौँ, चाहे इरिगेसनले नै कुन कुन कुरामा ध्यान दिनु पर्यो। जस्तै हामीसँग तिनवटा पोइन्ट छ। एउटा के छ? How to apply हो। How to apply भनेको what should be the method of irrigation. पानी अप्लाई गर्दा चाहिँ हामीले कुन मेथडबाट पानी अप्लाई गर्ने। जस्तै इक्जाम्पलको लागि हामीसँग एउटा फ्ल्याट टेरेन हुन्छ, अर्को मानौ यो हिल्ली छ, माउन्टेनियस छ, केही छ। अब यहाँ हामीले पानी प्रोभाइड गर्दा यसमा त पानी यहीँ आएर बस्यो, फ्ल्याट छ, तर यहाँ अब यतातिर है माउन्टेनियस हिलीतिर यहाँ अब हामीले पानी प्रोभाइड गऱ्यो भने पानी के हुन्छ? बगेर जान्छ, यहाँ त होल्ड नै गर्दैन, हो कि होइन? सो अब कुन मेथड चाहिँ कहाँ सुइटेबल छ? जस्तै कुनै ठाउँमा कम पानी छ भने त्यति बेला पनि हामीले यसरी पानी प्रोभाइड गरेर त भएन। मानौ यहाँ पानी धेरै एभाइलेबल नै छैन, हामीले पानी यसरी एकैचोटि यतिकै छोडिदियौँ भने एक ठाउँमा धेरै पानी आयो, यता यता पानी नै आएन हो। त्यति बेला चाहिँ हामीले कसरी पानी प्रोभाइड गर्नु? मानौ कतै पानीको प्रेसर एकदमै धेरै छ, पानी कम छ, त्यति बेला चाहिँ हामीले पानी कसरी प्रोभाइड गर्नु हो? सो how to apply भनेको कुन मेथड अफ इरिगेसन चाहिँ हामीले अप्लाई गर्नु पर्यो, त्यहाँ युज गर्नु पर्यो। How much to apply, how much भनेको how much moisture the soil can hold in its pores, moisture or water holding capacity. जस्तै यो हाम्रो ग्राउन्ड छ, यो सबै सोइलहरू छन्, यहाँ रोपिएको छ मानौँ सोइल, र यो छ अब रुट जोन त्यसको। हामीले यहाँ पानी दिँदा चाहिँ यसको जुन यो रुट जोन छ त्यो रुट जोनले कतिसम्म मोइस्चर होल्ड गरेर राख्न सक्छ। धेरै पानी तल गयो, ग्राभिटी वाटर गयो, कति अब यसमै बस्यो हो। अब यो सबै पोर्सहरू चाहिँ पानीले फिल भएपछि पानीहरू अब के हुन्छ त माथि अड्किँदै जान्छ, त्यस पछाडि त्यो भित्र जाँदैन। सो अब धेरै पानी यहाँ अड्कियो भने त्यो वाटर लग्ड हुन्छ र हाम्रो जुन क्रप छ त्यो खराब भएर जान्छ। So how much to apply, अब यो जुन सोइल छ त्यो सोइलले कति पानी होल्ड गरेर राख्न सक्यो त, त्यो कुरा पनि हामीलाई थाहा हुनु पर्यो। त्यस पछाडि when to apply, when to apply भनेको पानी अप्लाई गर्ने सही टाइम कुन हो, कतिको फ्रिक्वेन्सीमा हामीले मानौ एक एक महिनामा पानी अप्लाई गर्नु पर्यो कि एक एक हप्तामा त्यहाँ पानी अप्लाई गर्नु पर्यो। When to apply भनेको when is the time to irrigate or what should be the frequency of irrigation. जस्तै पानी दिने टाइम चाहिँ के हुनु पर्यो त, एकदमै राम्रो टाइम, सुइटेबल टाइम के हुनु पर्यो। जस्तै हामीले जति बेला चाह्यो त्यति बेला त पानी दिन मिल्दैन, because त्यो अब नचाहिएको हुनसक्छ त्यति बेला, हो कि होइन। सो हामीलाई थाहा हुनु पर्यो कि हामीलाई त्यो क्रप्सलाई चाहिँ कति बेला पानी दिनुपर्छ। र अर्को कुरा what should be the frequency of irrigation. Frequency of irrigation भनेको महिनामा दुईचोटि, महिनामा तिनचोटि, वर्षमा पाँचचोटि, अब कति फ्रिक्वेन्सी कति हुनु पर्यो त। अब कुनै प्लान्टलाई धेरै पानी चाहिन्छ, कुनै प्लान्टलाई कम पानी चाहिन्छ, कुनै प्लान्टलाई चाहिँ हामीले 3 महिनामा एकचोटि पानी दिन्छौँ, कुनै प्लान्टलाई चाहिँ हामीले एक महिनामा तिनचोटि पानी दिन्छौँ हो। सो त्यो डिपेन्ड गर्छ।
अब हाम्रो सेकेन्ड टपिक छ यहाँ necessity of irrigation. Necessity of irrigation भनेको इरिगेसन हामीलाई किन चाहियो, यो भनेको हो त किन चाहियो, इरिगेसन हामीलाई किन नेसेसरी छ त, इरिगेसन हामीले किन गर्नु पर्यो हो। Irrigation is necessary because of non uniformity of rainfall throughout the year. यो भनेको के हो भने वर्षमा एक समान रेनफल हुँदैन। रेनफलको महिना हामीसँग 3-3 महिनाको हुन्छ। जस्तै स्टार्टिङ अब मानौ समर आयो, समरको लास्टतिर रेनी आयो है। अब रेनी सकेपछि यतातिर विन्टर आयो, विन्टर सकेपछि स्प्रिङ आयो। सो यो रेनी सिजन जुन छ हाम्रो, रेनी सिजनमा पानी पर्यो, समरमा पनि अलिअलि पानी पर्यो, विन्टर स्प्रिङहरूमा त पानी नै पर्दैन त्यस्तो। विन्टरको स्टार्टिङतिर चाहिँ पर्छ, समरको एन्डिङतिर चाहिँ पर्छ पानी। अब यो यतिमा ल पानी पर्यो, तर यो सबै पार्टमा चाहिँ के पानी नै पर्दैन। त्यति बेला चाहिँ हामीलाई के गर्नु पर्यो त, पानी त सप्लाई गर्नु पर्यो तर पनि, हो कि होइन प्लान्टलाई हो। यही बेलाको लागि चाहिँ हामीलाई के चाहियो त, इरिगेसन चाहियो। त्यही भनेको छ non uniformity of rainfall throughout the year, एक समानता चाहिँ हुँदैन। थ्रु आउट the year भनेको वर्षभरि नै एकै समानको पानी चाहिँ पर्दैन। Less rainfall than water requirement. मानौ पानी चाहिएको छ 5 लिटर, इक्जाम्पलको लागि है, पानी चाहिएको छ 5 लिटर, तर रेनफलबाट उसलाई 3 लिटर मात्रै आयो। अब कति 2 लिटर अझै चाहिन्छ, त्यो 2 लिटर चाहिँ कहाँबाट आउँछ त, इरिगेसनबाट आउँछ। त्यही भनेको छ लेस रेनफल then requirement, जति रिक्वायरमेन्ट छ, जति पानी चाहिएको छ त्योभन्दा चाहिँ के हुन्छ, लेस हुन्छ, कम रेनफल हुन्छ। Increasing demand of food. Increasing demand of food भनेको दिन ब दिन पपुलेसन बढ्दै जाँदैछ। पपुलेसन बढ्दै जानु भनेको पेट पनि बढ्दै जानु, र यो पापी पेटको सवाल हो, भोक त लागिहाल्छ हामीलाई, हो कि होइन? भोक लाग्यो भने हामीलाई खाना चाहिनै हाल्छ। सो यो सबै कसुर के को हो त, पेटको हो। अब पेट छ भने भोक त लाग्छ, भोक लाग्यो भने हामीलाई खाना चाहियो। खाना कहाँबाट आउँछ? एग्रिकल्चर। एग्रिकल्चरको लागि के चाहियो? क्रप्स चाहियो। अब ल क्रप्स हुनलाई, क्रप्सको ग्रोथको लागि चाहिँ के चाहियो? पानी चाहियो। पानी कहाँबाट आउँछ? रेनफलबाट आउँछ। तर के रेनफलले त्यसको रिक्वायरमेन्ट पुरा गर्यो त? गरेन। अनि पानी कहाँबाट दिनु पर्यो? आर्टिफिसियली दिनु पर्यो। र त्यसैलाई हामीले के भनेको? इरिगेसन भनेको। सो फुडको डिमान्ड बढ्यो भने चाहिँ इरिगेसन पनि के हुन्छ? बढ्छ। इरिगेसन पनि हामीलाई चाहिन्छ त्यति बेला, खालि रेनफलमा डिपेन्ड भएर चाहिँ हुँदैन। Controlled water supply. Controlled water supply मैले अघि नै भनेको थिएँ, के छ भने रेनफल आयो भने, धेरै रेनफल आयो भने धेरै पानी गयो क्रप्सलाई, कम रेनफल भयो भने क्रप्सलाई कम पानी गयो, रेनफल नै भएन भने क्रप्सलाई पानी नै गएन हो। अब यही कुरालाई कन्ट्रोल गर्न हामीले आर्टिफिसियली पानी प्रोभाइड गर्नु पर्यो। जति चाहिएको छ त्यति नै पानी दिने, जति बेला चाहिएको छ त्यति बेला नै पानी दिने हो। त्यसको लागि पनि हामीलाई के चाहियो त? इरिगेसन चाहियो। Commercial crops with additional water requirements. Commercial crops भनेको क्यास क्रप्सहरू जसलाई बेचेर धेरै पैसा आउँछ, जस्तै टोब्याको भयो हो। अब यो टोब्याको, सुगर can, यो सबैलाई के त धेरै पानी चाहिन्छ, यिनीहरूको वाटर रिक्वायरमेन्ट धेरै हुन्छ। सो कमर्सियल क्रपहरूको लागि धेरै पानी चाहियो जसलाई चाहिँ रेनफल अथवा रिभरको वाटरले पुरा गर्न सक्दैन। त्यसको लागि पनि हामीले के गर्नु पर्यो त? इरिगेसन गर्नु पर्यो। त्यस पछाडि छ 6 नम्बरमा growing a number of crops during a year. अब एक वर्षमा हामीले एकभन्दा बेसी क्रप्सहरू ग्रो गर्यो भने, सो गर्यो भने, अब क्रप्सहरू धेरैवटा रोपिएको छ, एउटा मात्रै छैन। सो अलग अलग क्रप्सलाई अलग अलग क्वान्टिटीको पानी चाहिन्छ। सो त्यसको लागि पनि हामीले इरिगेसन गर्नु पर्यो। Growing perennial crops. Growing perennial crops भनेको जुन वर्षभरि नै हुन्छ, पेरेनियल भनेको वर्षभरि नै हुने। अब पेरेनियल क्रप्स कुनै एउटा क्रप छ जुन वर्षभरि नै हुन्छ, अब त्यसलाई रेनी सिजनमा रेनबाट पानी आयो, तर जति बेला रेनफल हुँदैन त्यति बेला उसलाई कहाँबाट पानी आउँछ? इरिगेसनबाट पानी आउँछ। Different types of crops have different water requirements. अलग अलग टाइपको क्रपको वाटर रिक्वायरमेन्ट फरक फरक हुन्छ र उनीहरूलाई फरक फरक टाइममा पानी चाहिन्छ। सो सो त्यसको लागि पनि चाहिँ हामीलाई इरिगेसन चाहिन्छ। भिडियोमा यति नै। नेक्स्ट भिडियोमा चाहिँ हामीले advantages and disadvantages of irrigation हेर्नेछौँ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र साथीभाइहरूसँग सेयर पनि गर्नुहोला। हस् त, धन्यवाद।